Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party Nekapa Kavre जिल्लाका नेता हरिदेव गिरीको शङ्कास्पद मृत्यु भएको छ। नयाँ बानेश्वरको आलोक नगरमा मङ्गलबार राति उनको शङ्कास्पद मृत्यु भएको हो। महानगरीय प्रहरी वृत्त बानेश्वरका डीएसपी दुर्गाराज रेग्मीका अनुसार डी क्याफे एन्ड किचन रेस्टुरेन्टमा गम्भीर अवस्थामा भेटिएपछि उपचारका लागि लगिएको थियो। राति 10 बजेतिर सिभिल अस्पतालमा पुर्याइए पनि चिकित्सकले मृत घोषित गरेको डीएसपी रेग्मीले बताए। उनले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिए। काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होविन्द्र बोगटी पनि घटनाको अनुसन्धानमा कुनै कसर बाँकी नराखिएको बताउँछन्। उनले प्रकरणको अनुसन्धानका क्रममा 4 जनालाई नियन्त्रणमा लिएको बताए। त्यसबेला त्यहाँ उपस्थित होटल सञ्चालक र कर्मचारीलाई सोधपुछका लागि नियन्त्रणमा लिएका हौँ, बोगटीले भने। बानेश्वर वृत्तमा राखेर अनुसन्धान जारी छ। उनका अनुसार गिरीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको छ। प्रारम्भिक अनुसन्धानमा उनको टाउको, घाँटी र तिघ्रामा चोट देखिएको छ भने खुट्टामा हड्डी पनि भाँचिएको देखिएको बोगटीको भनाइ छ। गिरी निकटस्थहरूका अनुसार उनी मङ्गलबार बिहान 9 बजेदेखि नै उक्त होटलमा बसेका थिए। दिनभर मदिरा सेवन गरेका कारण उनी राति घर फर्किन सक्ने अवस्थामा पनि नरहेको उनी निकट स्रोतले बताएको छ। गिरी दशनामी समाजको केन्द्रीय कोषाध्यक्ष, रेनबो स्कुलका संस्थापक तथा प्याप्सन भक्तपुरको सल्लाहकार समेत रहेका थिए।